जान्छन्। हजुरले त तारा देवताहरूलाई पनि आफ्नो वशमा पार्नु भयो। जसरी पशुहरूको नाक छेडेर नाथेर पशुलाई किसानले वशमा पारेको हुन्छ, त्यसै गरी हजुरले देवताहरूलाई पनि वशमा पार्नु भएको छ। हजुरसँग मित्रता गर्ने व्यक्तिहरू पवित्र हुन्छन्, जो विमुख छन् उनीहरूले आफूलाई पवित्र गर्न सक्दैनन्। अनेकौं भावहरू यहाँ व्यक्त गरिएका छन्। कसैले प्राणवायुलाई जितेका छन्, भावलाई जित्न सकेका छैनन् भने उनीहरूले बडा दुःख पाइरहेका हुन्छन्। त्यसै गरी गुरुको चरणको उनीहरूले पनि दुःख पाउँछन्। व्यापारीहरूले चाहिँ वणिज इवाज सन्त्यकृत कर्णधरा जलधौ। व्यापारीहरू थिए, व्यापार गर्नको लागि परदेश गए, सुन चाँदी हिरा मोती अनेकौं रत्नहरू कमाए। फर्किने बेला हो, ठुलो जहाजमा चढे, तर त्यो जहाज अब समुद्रबाट यात्रा गर्दा पानी जहाजमा चढेछन्, तर जहाजलाई चलाउनेवाला चालक त्यहाँ रहेनछ। धेरै बेरसम्म त्यो जहाजमा बसे पनि आफू त जहाँको त्यहीँ रहेका छन् ती व्यापारीहरू। किन त भन्दा जहाजलाई चलाउनेवाला चालक रहेनछन्। त्यसै गरी हामीले पनि कर्णधार संसार सागरबाट पारी पुर्याउने, परमात्माको सन्निधिमा पुर्याउने गुरुको शरणमा गएका छैनौँ भने हामीहरूलाई पनि अनेक प्रकारको दुःख कष्ट हुन्छ। त्यसकारण गुरुको सन्निधिमा गएर भगवत शरणागति गर्नुपर्दछ। गुरुको उपदेश अनुसार भगवत शरणागति गरेर भक्ति गर्दै जाने हो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। भक्तवत्सल भगवानको गुरुको
चरणको बास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। ब्रजराजको मुरली धुन त्यो, ब्रजराजको मुरली धुन त्यो, मनमा मेरो सधैँ गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो, सदा चरणको बास मिलो, सदा चरणको बास मिलो।
महाराजलाई आज्ञा गर्नुहुन्छ, एउटा वृकासुरको कथा बताउनुहुन्छ। वृक नामको एउटा असुर थियो, शकुनीको पुत्र थियो, जसले बाटामा हिँड्दै जाँदा नारदजीलाई भेट्यो। ब्रह्मा विष्णु महेश तीन देवतामा कुन देवता चाँडै प्रसन्न हुन्छन् भनेर सोद्धाखेरि शिवजीको नाम प्रस्तुत गर्नुभयो नारदजी महाराजले। आशुतुष्यति कुप्यति, चाँडै प्रसन्न हुनुहुन्छ र कहिलेकाहीँ रिसाउन पनि सक्नुहुन्छ। शिवजी महाराज बाणासुरबाट पनि बडा प्रसन्न हुनुभएको थियो, त्यसै गरी रावणबाट पनि बडा प्रसन्न हुनुभएको थियो। उहाँले धेरै ऐश्वर्य पनि प्रदान गर्नुहुन्छ भनेर नारदजीले शिवजीको महिमा गाउनुभयो। त्यसपछि वृकासुरले शिवजीको आराधना गर्न थाल्यो। शिवजीको लागि, शिवजीलाई प्रसन्न पार्नको लागि यज्ञ गर्न थाल्यो। आफ्ना अङ्गलाई छेदन गर्दै अग्निमा आहुति दिन थाल्यो। जब प्रत्येक अङ्गलाई छेदन गर्दै अग्निकुण्डमा आहुति दिन थाल्यो, सातौं दिनमा आफ्नो शिरलाई नै छेदन गर्न लाग्दा शिवजी प्रकट हुनुभयो। पशुपतिनाथ भगवानको। शिवजीले म प्रसन्न भए वरदान माग भन्दा वृकासुरले भन्दछ, यस्य यस्य करम शीर्ष्णि तास्ये सम्रियतामिते, जसको टाउकामाथि म हात राख्दछु त्यो चाहिँ मरोस् भनेर वरदान माग्यो। शिवजीले तथास्तु भनेर भनिदिनु भयो। अब शिवजीबाट वरदान पाइसकेपछि गौरी हरण लालसह, पार्वतीलाई नै हरण गर्नु पर्यो भनेर शिवजीलाई नै मार्नको लागि शिवजीको शिरमाथि हात राख्नको लागि दगुर्न थाल्यो। शिवजी भाग्न थाल्नुभयो। मूर्खदेखि दैव डरा, मूर्खदेखि त देवताहरू पनि डराउने गर्दछन्। शिवजी भाग्न थाल्नुभयो।
हलेसी जानुभएको छ नि, महादेव गुफा छ, शिवजी त्यहीँ भाग्नु भएको थियो रे भनेर भन्दछन्। एउटा किम्बदन्ती। भगवान श्रीमन नारायण नै त्यहाँ ब्राह्मण बटु भएर आउनुभयो। उहाँले सम्झाउनु भयो, ए बाबु कता दगुरेका छौ? मैले वरदान पाएँ, शिवजीको शिरमाथि हात राख्नको लागि दगुरेको छु। हिजो आज शिवजीले दिएको वरदान त लाग्दैन, परीक्षा गर्नुपर्छ भन्नुभएछ। असुरलाई झुक्क्याउनको लागि भगवानले भन्नुभयो, आफ्नो शिरमा हात राखेर विचार त गर भन्नुभएछ। शिरमाथि यसो हात राख्न खोज्दा त्यति परबाट त के तातो आउला र अलि नजिकै लगेर विचार गरी हेर भन्नुभएछ। आफ्नो शिरमाथि हात राखेको ऊ भस्म हुन गयो, भस्मासुर भन्ने नाम पर्न गयो। भक्तवत्सल भगवानको।